अब राष्ट्रिय युवा संघ नेपाल उठ्यो, जाग्यो, नयाँ जोस जाँगर र उत्साहका साथ अगाडि बढ्यो। बाघ निदाएको बेलामा यसो कुकुरले नाक सुन्दै यो निदाएको हो कि मरेको हो भनेर झुक्किन्छ र बडो ठुलो स्वरले कराउँछ। बाघले डिस्टर्ब नहुन्जेल चुप लाएर बस्छ, जब डिस्टर्ब हुन्छ अनि न्याक्क गरेर सक्दिन्छ। यो युवा आन्दोलनलाई रचनात्मक ढङ्गले लैजान खोजेको हातलाई, पिक साबेल बोकेर अगाडि बढाउन खोजेको हातलाई, कम्प्युटर र ल्यापटप बोकेर अगाडि बढाउन खोजेको हातलाई अनि उद्योग धन्दा कल कारखानाको विकास गरेर सिङ्गो युवा आन्दोलनमा हामी उत्पादनको काम गर्छौँ, हामी राज्यलाई कम कर तिर्छौँ भनेर यो दिशामा जान खोजेको यो हातलाई फेरि तपाईँहरूको शरीरलाई मालिस गर्ने दिशामा लान बाध्य नबनाइदिनुहोस्। युवा संघ नेपाल र वाइसिएल नेपाल बीचको एकता प्रक्रिया निकै जटिल मोड पार गरेपछि मात्रै हुन्छ होला भन्ने सामान्यतया अनुमान रहेछ बजारमा। यो दुईटा बादलहरूको एकता जस्तै हुन्छ र यो दुईटा बादल जुत्दा जब चट्याङ पर्छ, यो युवा संघ र वाइसिएलको एकता पनि त्यही चट्याङ पर्ने हो कि भन्ने चिन्ता, डर र कतिपय विरोधी खेमामा खुसियाली पनि छाएको जस्तो हामीले बुझ्यौँ। त्यसमाथि पनि संयोजक र सहसंयोजकको यो टिममा युवा इन्चार्ज भएर महेश बस्नेत आएपछि त झन् अर्को चट्याङ पर्छ कि भन्ने पनि कतिपय ठाउँमा आशंकाहरू हामीले प्रकट भएको देख्यौँ र कतिपय ठाउँमा मनमनमा खुसीहरू पनि प्रकट भएको देख्यौँ। यो कुरालाई मध्यनजर गर्दै हामीले के सङ्कल्प गर्यौँ, के निष्कर्ष निकाल्यौँ भने समग्र यो एकता प्रक्रियामा यसको अगुवाई गर्ने कुरा, यसलाई एउटा मार्गदर्शक हिसाबले अगाडि बढाउने कुरामा हाम्रो भूमिका प्रभावकारी हुनुपर्छ भन्ने ढङ्गले हामी लाग्यौँ। यो लगाइलाई साथ दिने पूर्व वाइसिएल र पूर्व युवा संघ नेपालका सबै पदाधिकारी तथा सबै नेता कमरेडहरू जसले संयोजक र सहसंयोजकलाई त्यो ऊर्जा र बल प्रदान गर्नुभयो र हामीले यो 3-4 दिनको मेहनतमा युवा संघ नेपालको एकताको प्रक्रिया यति सहज, सरल र बडो जोस जाँगर उमङ्गका साथ टुङ्ग्याएका छौँ। म यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु, सबैलाई अभिवादन व्यक्त गर्न चाहन्छु। अब यो एकता प्रक्रियामा हामीले चाहिरहेका छौँ प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओली र अर्का पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको बीचको एकता मजबुत हुनुपर्छ र हार्दिकतापूर्ण हुनुपर्छ। युवा संघ नेपाल र वाइसिएल नेपाल बीचको एकता मजबुत हुनुपर्छ र बडो हार्दिकतापूर्ण हुनुपर्छ। यो कुनै दुईजना व्यक्तिको बीचको एकता होइन, यो कुनै दुईटा सङ्गठनको बीचको एकता होइन। यो एकता भनेको समग्र नेपालको कम्युनिस्ट आन्दोलनको मूल प्रवाहको एकता हो र हामी यो नेपालको सगरमाथाको देशबाट संसारभरिका प्रगतिशील शक्तिहरूलाई उत्साह थप्दैछौँ र संसारभरिका प्रतिक्रियावादी शक्तिहरूलाई निराशा बनाउँदछौँ। यस मानेमा यो एकतामा तपाईँ हामी सबैको जोस जाँगर उमङ्गका साथ समर्थन हुनुपर्दछ। यो दुईटा युवा सङ्गठनहरूको बीचको मात्र एकता होइन, यो समग्र देशभक्त राष्ट्रवादी र प्रगतिशील युवाहरूको बीचको एकता हो। यो एकताले मुलुकको राष्ट्रवादी आन्दोलनलाई, मुलुकको प्रगतिशील आन्दोलनलाई, मुलुकको देशभक्त आन्दोलनलाई यसले सपोर्ट गर्नेछ, समर्थन गर्नेछ। र हिजोको युवा आन्दोलनको कार्यभारमा जतिखेर हामीले नेतृत्व गर्यौँ, मूलत युवा आन्दोलनले सङ्घर्ष प्राप्तिको लडाइँमा सङ्घर्ष गरिरहँदाखेरि हामी युवाहरू अलि अराजक हुने हौँ कि, हामी युवाहरू अलि आपराधिक काममा कतिपय युवाहरू लाग्ने हुन् कि भन्ने चिन्ता बडो हामीलाई त्यो चिन्ता थियो। त्यसो भएको हुनाले हामीले युवा आन्दोलनलाई जुझारू बनायौँ, प्रतिरोधी बनायौँ र युवा आन्दोलनलाई बौद्धिक र राजनीतिक बनाउने अभियान सँगसँगै चलायौँ। आज युवा आन्दोलनको भूमिका फेरिएको छ। युवा आन्दोलनको भूमिका मुलुकको समृद्धि प्राप्तिको आन्दोलनमा सहयोगी भूमिकामा यसको भूमिका परिवर्तन भएको छ। यस्तो भइरहँदा हामी रचनात्मक ढङ्गले अगाडि आउँछौँ, हामी सृजनशील ढङ्गले अगाडि आउँछौँ। अघि संयोजकले भन्नुभयो अब हामी टायर बाल्दैनौँ, अब ढुङ्गा हान्दैनौँ, अब हामी बन्द हडताल गर्दैनौँ। अनि त्यो सँगसँगै सहसंयोजक र अनेरा सोभिउका अध्यक्षले भन्नुभयो कहिलेकाहीँ बाघ निदाएको बेलामा यसो कुकुरले नाक सुन्दै यो निदाएको हो कि मरेको हो भनेर झुक्किन्छ र बडो ठुलो स्वरले कराउँछ। बाघले डिस्टर्ब नहुन्जेल चुप लाएर बस्छ, जब डिस्टर्ब हुन्छ अनि न्याक्क गरेर सक्दिन्छ। अहिले पार्टी एकताको प्रक्रियामा र हामीले युवा आन्दोलनको कार्यभारलाई नयाँ ढङ्गले लान खोजिरहँदा हामीमा आएको केही सुस्तताले हाम्रा कमिटीका र हाम्रा पद्धतिहरू केही कमजोर भएको बेलामा केही कुकुरहरू भुक्न थालेका छन्। हामी त्यो कुकुरको घुकाइलाई कानमा सुनिरहेका छौँ। उनको घुकाइको हैसियत, तागत कुन बलमा घुकिरहेका छन् भन्ने कुरा हामीलाई कण्ठै छ। र मलाई लाग्दैन फेरि महेश बस्नेत यहाँ उभिएर, दीपशिखा यहाँ उभिएर, ऐन महर या रमेश पौडेल अथवा विज्ञान जी पनि हुनुहुन्छ यहाँ मेरो सहयोगी साथी, हामी उभिएर युवा संघ र वाइसिएल जुझारु छ, प्रतिरोधी छ भनेर भन्नु पर्ला भन्ने मलाई लाग्दैन। त्यो सर्टिफिकेट त हामीले उहिले प्राप्त गरिसकेका छौँ, फेरि अब त्यसलाई प्रदर्शन गर्ने कि नगर्ने भन्ने मात्रै हो। म अनुरोध गर्न चाहन्छु प्रतिक्रियावादी खेमामा रहेका साथीहरू, पुनरुत्थानवादी खेमामा रहेका साथीहरू, कृपया यो युवा आन्दोलनलाई रचनात्मक ढङ्गले लैजान खोजेको हातलाई, पिक साबेल बोकेर अगाडि बढाउन खोजेको हातलाई, कम्प्युटर र ल्यापटप बोकेर अगाडि बढाउन खोजेको हातलाई, अनि उद्योग धन्दा कल कारखानाको विकास गरेर सिङ्गो युवा आन्दोलनमा हामी उत्पादनको काम गर्छौँ, हामी राज्यलाई कम कर तिर्छौँ भनेर यो दिशामा जान खोजेको यो हातलाई फेरि तपाईँहरूको शरीरलाई मालिस गर्ने दिशामा लान बाध्य नबनाइदिनुहोस्। म यति अनुरोध गर्न चाहन्छु। अरू धेरै लामो कुरा मलाई केही भन्नु छैन। युवा सङ्घको एकता प्रक्रियाको बाँकी काम समयभित्रै हुन्छ। 9 गते बैठक बस्छ र दसैँ र तिहारको बीचमा युवा सङ्घले आफ्नो राष्ट्रिय युवा भेलाको आयोजना गर्छ र देशभरि सन्देश दिनेछ, अब राष्ट्रिय युवा संघ नेपाल उठ्यो, जाग्यो, नयाँ जोस जाँगर र उत्साहका साथ अगाडि बढ्यो। हिजो एउटा खण्डमा हामीले राष्ट्रिय हितलाई, सङ्गठनको हितलाई भुलेर अलिअलि आफ्ना हितमा पनि लाग्यौँ कि भन्ने समीक्षा हामीले गरेका छौँ। अब हामीले सङ्कल्प गरेका छौँ, यो राष्ट्रिय युवा सङ्घको यो युवा आन्दोलनलाई बडो अनुशासित ढङ्गले हामी चलाउनेछौँ। अब हामी राष्ट्रिय हितका सामु, सङ्गठनको हितका सामु आफ्ना हितहरूलाई समर्पित गरेर अगाडि लाग्नेछौँ र हिजो काहीँ कतै कमजोरी भएको छ भने हामी त्यसको गम्भीरसँग अवलोकन गर्नेछौँ। किन हामीले के बुझेका छौँ भने यो आन्दोलनको अगुवाई गरिरहेको सङ्गठनले आफ्नो बारेमा सही समीक्षा गरेर अगाडि बढ्न सकेन भने क्रान्तिको बाटो र आन्दोलनको बाटोलाई सही ढङ्गले यसले दिशानिर्देश गर्न सक्दैन। त्यसो भएको हुनाले परिवर्तन गर्नु छ भने त्यो सुरुवात आफैबाट गर भन्ने कुरा जुन विकासानन्दजीले भन्नुभएको छ, त्यो कुरा हाम्रो यात्राको लागि एउटा राम्रो एउटा निर्देश पनि हो। म यति कुरा तपाईँहरू सामु राख्न चाहन्छु र कुनै पनि निराशा नराखिकन, कुनै पनि मनमा दुविधा नराखिकन जोस, जाँगर र ऊर्जाका साथ यो आन्दोलनमा तपाईँ सबै कमरेडहरू लाग्नुहोस्। अब क्रियाशीलताको आधारमा, इमान्दारिताको आधारमा, क्षमताको आधारमा तपाईँहरूको नेतृत्व विकास हुन्छ। यो एकताको प्रक्रियाको अन्तिम बेलासम्म हिजो साबिकको युवा संघ नेपालमा, हिजो साबिकको वैशाली नेपालमा लागेको आधारमा तपाईँहरूको मूल्याङ्कन भएको छ। यो मूल्याङ्कन हुँदा काहीँ कतै तल बितल भएर कतिपय साथीले जिम्मेवारी नपुगेको पनि हुनसक्छ। एक माघले जाडो जाँदैन, प्रत्येक वर्ष हिउँद आउँछ र प्रत्येक हिउँदमा फेरि कपडा चाहिन्छ। त्यसो भएको हुनाले तपाईँहरू कसैमाथि पनि अन्याय हुने छैन, कसैमाथि पनि अत्याचार हुने छैन। हामी नयाँ उत्साह, जोस, जाँगर र ऊर्जाका साथ अगाडि बढेका छौँ। त्यस कारणले तपाईँहरू बडो जोसिलो ढङ्गले अगाडि बढ्नुहोस्। मैले यिनै शुभकामनाका शब्दहरू तपाईँहरूको सामु राख्दै आफ्ना भनाइहरू टुङ्ग्याउँछु। हस्त, धन्यवाद, अभिवादन।